नमस्कार साथीहरू, ट्रम्पले भोलोदिमिर जेलेंस्कीको किन बेइज्जत गरे? के अमेरिकाले अब युक्रेनको साथ छोड्दैछ? ट्रम्पले जेलेंस्कीलाई ठूलो अपमान गरेपछि अन्तर्राष्ट्रिय सम्बन्धमा ठूलो उथलपुथल आएको छ। जेलेंस्कीले अचानक वार्ता छोडेर बेलायत जान पर्ने अवस्था किन आयो? के युरोपले अब अमेरिकाको स्थान लिँदैछ? के यो तेस्रो विश्वयुद्धको संकेत हो? जब युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेंस्की अमेरिकामा ट्रम्पलाई भेट्न आए, सबैले विश्वास गरेका थिए कि युद्धरत राष्ट्रलाई अझ ठूलो समर्थन प्राप्त हुनेछ। तर भयो ठिक उल्टो। ट्रम्पले स्पष्ट रूपमा संकेत दिए कि युक्रेनलाई अब उनले थप सैनिक सहायता दिन सक्दैन, त्यसको सट्टा युद्ध नै अन्त गर्नुपर्ने उनले दबाब दिए। सबैभन्दा विवादास्पद कुरा के थियो भने ट्रम्पले जेलेंस्कीलाई भने, Obama gave you sheets but I give you javelin.
Obama gave sheets and Trump gave javelins.
अर्थात् ओबामाले तिमीलाई चादर दिए, म तिमीलाई ज्याभेलिन मिसाइल दिन्छु। ट्रम्पको यो व्यङ्ग्यपूर्ण भनाइले स्पष्ट पार्छ कि उनले आफूलाई ओबामा भन्दा राम्रो सहयोगी देखाउन खोजेका थिए। तर अहिले किन ट्रम्पको अचानक विचार बदलियो? वार्ताको क्रममा ट्रम्पले युक्रेनलाई थप सैन्य सहायता दिन अस्वीकार गरे। बरु उनले जेलेंस्कीलाई रुससँग वार्ता गर्न र केही भूभागीय सम्झौतामा आउन सुझाव दिए। तर जेलेंस्कीले यो कुरा अस्वीकार गर्दै भने, युक्रेनको भूभाग कुनै सम्झौताको विषय होइन। त्यसपछि तीव्र बहस सुरु भयो, जसका कारण वार्ता नै बीचमा टुट्यो। त्यसपछि जेलेंस्की वार्ता स्थलबाट बाहिरिए र तुरुन्तै उनी बेलायततिर लागे। बेलायतले उनलाई भव्य स्वागत गर्यो र थप सैन्य सहायता दिने घोषणा पनि गर्यो। यस घटनाले अमेरिकी विदेश नीतिलाई ठूलो चुनौती दिएको छ। अब प्रश्न उठ्छ, के अमेरिकाले युक्रेनलाई छोड्दैछ? अमेरिका भित्रै पनि धेरै अमेरिकी नागरिकहरू ट्रम्पको निर्णयको विरोधमा सडकमा उत्रिएका छन्, किनकि युक्रेनलाई सहयोग नगर्दा रुसको प्रभाव झन बढ्न सक्छ, जसले अमेरिका र पश्चिमी देशको शक्ति कम गर्ने सम्भावना हुन्छ। यो घटनाले विश्व जगतको ध्यान दुई कुरामा केन्द्रित भएको देखिन्छ। पहिलो हो, के ट्रम्पको यो नीतिले अमेरिका र युरोपको सम्बन्धलाई कमजोर बनाउन सक्छ? दोस्रो हो, के यो निर्णयले तेस्रो विश्वयुद्धको ढोका खोल्ला? यस घटनाले देखाउँछ कि विश्व राजनीति दुई ध्रुवमा विभाजित हुँदैछ। एउटा पक्षमा ट्रम्प र रुसी समर्थकहरू छन् भने अर्को पक्षमा जेलेंस्की, युरोपियन युनियन र बाइडेन प्रशासन छ। अब विश्वमा के होला त? यही प्रश्नको उत्तर खोज्न हामीले आगामी दिनहरूमा ध्यान दिएर हेर्नुपर्नेछ। साथीहरू, यसभन्दा अगाडि ओबामा र बाइडेन प्रशासनले युक्रेनलाई निरन्तर सहयोग गर्दै आइरहेका थिए, तर ट्रम्प प्रशासनको समयमा रुससँग सम्बन्ध सुधार गर्ने प्रयासमा युक्रेनप्रति समर्थन कम भएको देखिन्छ, जसले गर्दा अन्तर्राष्ट्रिय समुदायमा दुई ध्रुवीय विभाजनको सम्भावना बढाएको छ र तेस्रो विश्वयुद्धको चिन्ता उब्जाएको छ। यो घटनालाई विश्वभरि विभिन्न दृष्टिकोणबाट हेरिएको छ। केही मानिसहरूले ट्रम्पको कदमलाई शान्ति स्थापना प्रयासको रूपमा हेरेका छन् भने अन्यले यसलाई युक्रेनको सार्वभौमिकताको उल्लङ्घनको रूपमा लिएका छन्। अमेरिकी र युक्रेनी जनताहरूले पनि ट्रम्पको निर्णयको विरोध गर्दै प्रदर्शनहरू पनि गरेका छन्, जसले ट्रम्प प्रशासनमाथि दबाव बढाएको छ। ट्रम्प र जेलेंस्की बीचको यो विवादको पछाडि के के कारण हुन सक्छ? यसमा रुस र युक्रेनको द्वन्द्वमा प्राकृतिक स्रोतहरूको नियन्त्रण एउटा महत्त्वपूर्ण पक्ष हो, जसमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो पनि रहेको छ। साथै राजनैतिक र आर्थिक स्वार्थहरूले पनि यो परिस्थितिलाई जटिल बनाएको देखिन्छ।
ट्रम्पले युक्रेनलाई थप सैन्य सहयोग प्रदान गर्नको लागि रुससँग तत्काल युद्धविराम गर्न र केही भूभागीय सम्झौता गर्न आग्रह गरेका थिए। तर जेलेन्स्कीले यो प्रस्तावलाई अस्वीकार गर्दै युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको पक्षमा दृढ अडान लिए। यसबाट दुई नेताबीच तीव्र बहसको स्थितिको सिर्जना भयो, जसका कारण वार्ता अवरुद्ध हुन गयो। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।